बोर्डमा देखिसकेका छौँ। फेरि उठ्नुहोस्। हामी पल्टिया पल्टिरहने जाति होइनौँ प्रियहरू। परमेश्वरले तपाईँले मलाई यो राष्ट्र नेपाल भूमिबाट परमेश्वरको ठुलो महिमा होस् भन्ने जनचाहनालाई इच्छा आज हामीलाई दिनुभएको छ। साँच्चै नै भन्दै गर्दा साँच्चै नै म परमेश्वरलाई धेरै धन्यवाद दिँदछु। 2029 सालबाट दाङ जिल्लामा दुई चार नगर्ने हिसाबमा विश्वासी जनहरूको बगाल थियौँ। आज प्रभुले उल्लेखनीय आशिष आज हाम्रा दाङका विभिन्न भागहरूमा प्रभुले हामीलाई आफ्नो राज्यको महिमाका लागि उहाँले चलाइराख्नु भएको छ। यसमा हामी अज्ञानी छैनौँ। निश्चित रूपमा प्रभुले हामीलाई त्यो ज्ञान बुद्धि उहाँले दिनुभएको छ। यदि तपाईँले मबाट यदि ज्ञान छैन भनेदेखि हाम्रा नझर्कनु हुने परमेश्वरसँग बिन्ती भाव चढायौँ भनेदेखि निश्चित रूपमा परमेश्वरले तपाईँ मलाई उहाँकै असल कार्यका लागि, उहाँकै असल कामका लागि, सुसमाचारको कामको लागि हामीलाई चलाउनु हुनेछ। आमेन भन्नुहोस्। यसका लागि हामी तयार चाहिँ हुनुपर्छ। तपाईँ मेरो लडाइँ मानिस जाति न त राज संस्थासित हो, न त लोक संस्थासित हो, न त कुनै वर्गसँग हाम्रो लडाइँ होइन। त्यसका लागि हामीले एउटा खण्ड पढ्नेछौँ, हाम्रो लडाइँ कोसँग। अब अन्त्यमा एफिसी 6:10 पददेखि मैले त्यो पाठ गर्न चाहे। अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारको सांसारिक शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूको विरुद्धमा हो। यसै कारण परमेश्वरको सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। आमेन। आज तपाईँमा आज यस कोठामा यो आशिष मण्डलीको प्राङ्गणमा हामी यसरी खचाखच रूपमा हामी छौँ। प्रियहरू, तपाईँले म केही आशा लिएर आएका छौँ। आमेन भन्नुहोस्। कोही तपाईँहरूलाई त्यो मनस्थितिमा बिग्रिराखेको, मन भत्किराखेको अवस्था हुनसक्छ, या त तपाईँहरूलाई कुनै कुराले घोचिराखेको हुनसक्छ, अथवा तपाईँको घर परिवारमा अशान्तिको भुमरीमा पनि हुन सक्नुहुन्छ। यदि यसो हो भनेदेखि तपाईँ अनि मैले निश्चित रूपमा अति ढुक्कका साथ आदरणीय यस कार्यक्रमका आदरणीय पास्टर गाब्रिएल अधिकारीज्यूसँग पनि मैले अघि नै कुरा गर्दै थिएँ र उहाँले गर्दै हुनुहुन्थ्यो। आज तपाईँले म निको चाहनु हुने हो भनेदेखि पहिलो फुट्किलो वा हामी माथि तालमा पुग्न त जसलाई पनि रहर छ, परमेश्वरको स्वर्गीय ठाउँमा जान जसलाई पनि रहर छ। रहर मात्र हुँदैन, अड्काको देख्छु रहरले मर्छु होइन प्रियहरू, मर्ने होइन, हामी प्रभुमा उत्साहित हुने हो। आमेन। हामी मन अड्काको देख्छौँ रहरले मर्छु, रहरले मर्न परमेश्वरको वचनमा त्यो चाहिँ छैन। तर तपाईँ अनि मैले आत्मसात गर्नुपर्छ, प्रभुमा ढुक्क हुनुपर्छ। प्रभुमा ढुक्क भयो भनेदेखि, उहाँको वचनलाई सिरोपर गर्यो भनेदेखि प्रभुको ठुलो महिमा हुनेछ। साँच्चै नै त्यो बुकाली डाँडाको त्यो कार्यक्रममा धेरैजनाहरू आज त्यहाँबाट धेरै प्रत्यक्ष रूपमा मैले मेरै आँखाले पनि देखेको छु। एउटा जवान छोरी जसका खुट्टाहरू चल्दैन थिए, जसको उसको मनस्थिति मन बिग्रिराखेको अवस्थाका थिइन्, ती नानी पनि प्रभुमा निको भयो। धेरै दिन भएको छैन। आमेन। त्यो तिथि मिति कुन दिन थियो अरे? अनि बुकाली डाँडाको कार्यक्रम ठिक यही चैत 5 गतेको दिनमा हो। म त्यो ठाउँमा पनि म भाग लिने अवसर थियो। खचाखच प्रभुमा त्यहाँ मानिसहरू धेरैजना निको भए। निश्चित रूपमा हामी ढुक्क छौँ। हाम्रो प्रतापी चर्चका आदरणीय सहपास्टर नरबहादुर महराले पनि दाजु यस्तो कार्यक्रम कहाँ हुन्छ भन्ने उहाँको सोधेनीलाई मैले सिधै जवाब दिएँ। आदरणीय रेशम साहु जहाँ आज हामी छौँ त्यहाँ ल्याउनुहोस्, पहाडबाट ल्याउनुहोस्। उहाँले ल्याउनु भएको पनि छ। यस्ता हामी आउनेहरू पनि थुप्रै छौँ। आज तपाईँ अनि म पहिलो कुरो पश्चाताप गर्नुपर्छ। गाब्रिएल अधिकारीज्यूले त्यही भन्दै हुनुहुन्छ यो धर्मशास्त्रको खण्डबाट। तपाईँहरूमा पहिलो कुरो पश्चाताप गर्नुपर्छ। तपाईँहरूले म रुन पर्छ, प्रभुमा रुनुपर्छ। आत्महत्या परमेश्वरलाई मन पर्दैन।
बाँचेर अझ धेरै तपाईँले म जस्तै मानिसहरूलाई प्रभुको राज्यमा ल्याउने त्यो जिम्मा र दायित्व आज कुनै राष्ट्र संस्थाले दिएको न त लोक संस्थाले दिएको छ। तपाईँले मलाई निश्चित रूपमा परमेश्वरले जो धर्मशास्त्र परमेश्वरको वचन जो दिनुभएको छ, यही वचनलाई हामीले आत्मसात गरेर अति आदरसँग गऱ्यौँ भनेदेखि प्रभुको ठुलो महिमा हुनेछ। पहिलो कुरा पश्चातापको कुरो आयो। पहिलो कुरो, ज्यू प्रभु म पापी छु, म बाँच्नु छ यो देशमा, मैले भुल गरेको छु प्रभु भनेर तपाईँमा भित्र दिलैदेखि पश्चाताप हामी गर्छौँ भनेदेखि निश्चित रूपमा हाम्रा परमेश्वरले तपाईँले मेरो जवाब प्रभुले दिनुहुन्छ। जसरी हामीले दाउद राजाको बारेमा पनि हामी देख्छौँ, जब उनले एकजना महिलासँग नराम्रो कृति गरे, नराम्रो व्यभिचारमा फसे, त्यो देखाइदिने पनि एउटा वीर अगमवक्ता थिए। ती व्यक्तित्वको नाम हो नातान अगमवक्ताले जब त्यो राजदरबारको कौशीबाट त्यो एउटा केटीलाई बोलाइँदै गर्दा त्यो केटी के गरोस्, राजाले बोलाइसकेपछि जानुपर्ने, गई उसँग जाँदै गर्दा दाउद राजाले त्योसँग नराम्रो व्यवहार गरे, व्यभिचार गरे स्पष्ट रूपमा। त्यसपछि त्यो व्यभिचारको कुरो नातान अगमवक्ताले देखेका थिए, हेर्दै थिए, त्यो राजाको करतुस, राजाको अमानवीय कुरो देख्दै थिए। त्यतिखेर त्यो दाउद राजाले आफूले गरेको भुल, आफूले गरेको व्यभिचारको कुरालाई उनले नो भनेनन्, होइन र छैन भनेनन्। उनले दिलैदेखि उनले प्रभुमा पश्चाताप गरे, मैले बिराएँ भने। त्यसपछि त्यो राजाले बिराएको कारण, पश्चातापको कारण त्यो राजाले प्रभुमा आनन्दित भयो। फेरि त्यो राजा फेरि उठ्नु भएको छ। आमेन। आज हो हामी मानिस जाति छौँ, हामी सबै कुराको परिपक्व छैनौँ, निश्चित रूपमा ढुक्क छौँ हामी परिपक्व कोही छैनौँ। आज तपाईँले म निको चाहनु नै हो भनेदेखि, तपाईँले म परमेश्वरबाट चङ्गाइ हुनु हो भनेदेखि निश्चित रूपमा ढुक्कका साथ प्रभुलाई विश्वास गरेर फेरि उठ्न चाहिँ आवश्यक छ। त्यसकारण दाउद राजा फेरि उठे, उनी पूर्ण रूपले निको भए। आज हाम्रो देश, हाम्रो जिल्ला, हाम्रो मण्डली, हाम्रो समाज र समुदाय निको भएको परमेश्वर चाहनुहुन्छ। आमेन। यदि त्यो हो भनेदेखि तपाईँ अनि म उठ्नुपर्छ, फेरि उठ्नुपर्छ, फेरि उठ्नुपर्छ। तपाईँ सहमत हुनुहुन्छ? सहमत हुनु हात उठाइदिनुहोस्। हामी आमेन। आज तपाईँ म उठ्नु भनेदेखि त्यत्तिकै उठ्ने होइन। फेरि हामीले एफिसी 6:25 पूर्ण रूपले पढ्यौँ भनेदेखि 6वटा हतियार त्यहाँ भिडेको अवस्था छ। तपाईँ अनि म 6वटा हतियारलाई हामीले भिड्न पर्छ, लगाउनु पर्छ। हतियार भिडेर हतियारको एउटा भण्डारले मात्रै काम गर्दैन, तर विस्फोटन हुनुपर्छ, त्यो फुट्न पर्छ, त्यो हतियारहरू ती चलाउनु पर्छ। यदि हतियारलाई हामीले चलाएनौँ भनेदेखि, पवित्र आत्माको तरवार हामीले चलाएनौँ भनेदेखि त्यो खिया लाएर नष्ट हुन सक्छ। आज तपाईँ मलाई परमेश्वरले एउटा विशेष हतियार दिनुभएको छ, त्यो हो पवित्र आत्माको हतियार। हतियार खोज्न कहाँ जाने भन्नुहोला? तपाईँ परमेश्वरको, तपाईँमा नै त्यो हतियार प्रभुले राख्न चाहनुहुन्छ। त्यस राख्नको लागि, त्यो भिड्नका लागि तपाईँले म तयार हुनुपर्छ। पहिला कुरो सत्यताको पेटी लाउनुपर्छ। एफिसी 6 का 6वटा हतियार तपाईँले मैले भिड्न पर्छ। एफिसी 6 को 6वटा हतियारमध्ये सत्यताको पेटी चाहिँ भिड्न पर्छ। यदि तपाईँले मैले सत्यमा चलेका छौँ भने हामीलाई डराउनु पर्दैन, न त नेताहरूसँग डराउनु पर्छ, न त कुनै वर्गसँग हामी डराउनु पर्दैन। सत्यतामा चल्यौँ भनेदेखि हामी कसैसँग डराउनु पर्दैन। त्यतिमा सत्य मात्र होइन, धार्मिकताको छातीको पाता लाउनुपर्छ। धार्मिकताको छाती, धर्ममा चल्नुपर्छ। उहाँले अराए बमोजिम गर छोरी अथवा गर भन्नुहुन्छ भनेदेखि त्यो हामीले गर्नै पर्छ। सुसमाचारको तयारी जुत्ता लाउनुपर्छ प्रियहरू। त्यो कहाँ कुन बजारमा पाइएला भन्नुहुन्छ? तपाईँले मसँग बाइबल धर्मशास्त्र छ। एफिसी 6 अध्यायको 6वटा हतियार यहीँ छ प्रियहरू। परमेश्वरको राज्य कहाँ भनेर कसैले सोध्छन् भनेदेखि परमेश्वरको राज्य हाम्रै माझमा छ। आमेन। परमेश्वरको राज्य हाम्रै माझमा छ। त्यो राज्यमा तपाईँले म रमाउन पाउनुपर्छ। यो प्युटे राज्य होइन, जसले अँगाल्यो त्यसैकै त्यो राज्य हो परमेश्वरको राज्य। टाढा मुलुकमा जान पर्दैन, भारत, अमेरिका, बेलायत कतै जान पर्दैन। तपाईँ हाम्रै समाजमा हामी हुन सक्छौँ, प्रभुलाई हामीले विश्वास गर्न सक्छौँ। त्यति मात्र कहाँ हो र, परमेश्वरको हतियारमध्ये एउटा टोप पनि हो। एउटा टोप, मुक्तिको टोप लाउन पर्छ प्रियहरू। जसरी मैले एउटा डोरियल टोपी लाग्यो, जस्तै नै तपाईँ मुक्तिको टोप, मुक्तिबाट हामीले छुटकारा पाउनुपर्छ। कुनै आज हामीले जो छुटकाराका लागि पनि यहाँ आएका छौँ, हामीबाट ती पापका बन्धनहरू भाँचिन पर्छ, परास्त हुनुपर्छ। त्यसका लागि मुक्ति खोज्नको लागि गयाजी बनारस जान पर्दैन। यसका लागि हाम्रै माझमा छ परमेश्वरको राज्यको काम चाहिँ हाम्रै माझमा छ। सत्यताको पेटी, धार्मिकताको छातीको पाता, सुसमाचारको तयारी जुत्ता, पवित्र आत्माको तरवार आज तपाईँ नै ममा हुनुपर्छ। अब यी हतियारसित हामी गयौँ भनेदेखि शैतानले हामीलाई छुन सक्दैन। शैतानले त्यतिखेर छुन्छ जब तपाईँ अनि म कमजोर हुन्छौँ, परमेश्वरको वचनलाई एकातिर राखेका हुन्छौँ। त्यसकारण प्रियहरू, म यहाँहरूलाई यही भन्न चाहन्छु कि परमेश्वरको राज्यको काम र सेवाको लागि उठ्नका लागि, प्रभुको काम र सेवा र उठ्नका लागि पहिलो कुरो हामी विश्वासमा, बिना विश्वास उहाँलाई रिझाउन असम्भव छ प्रियहरू। उहाँलाई बिना विश्वास, हामीले बिना विश्वास उहाँलाई रिझाउन सक्दैनौँ। चाहे जतिसुकै तपाईँले परमेश्वरको अघि थुप्रै कुराहरू राखिदिनुहोस्, तर हामीमा विश्वास छैन भनेदेखि कामै छैन। पहिलो कुरो आज म परमेश्वरलाई धेरै धन्यवाद दिँदछु, किनभने आज 2029 सालदेखि नै परमेश्वरले हाम्रो परिवारलाई, म र मेरो घरानाले परमेश्वरको काम गर्नेछौँ भनेर हामी राज संस्थासित हामीले त्यो प्रतिबद्धता जाहेर गर्यौँ। न त लोक संस्थाका राजनेतासँग पनि हाम्रो त्यो भनाइ होइन, तपाईँ अनि मेरा परमेश्वरसँगको प्रतिबद्धता हो। कुनै पनि सङ्घ संस्थासँग, न राजासँग न राजनेतासँग पनि वो सरकार त हामी राख्नुपर्छ समाजमा भएको कारण। परमेश्वरसँग एउटा राजाको आदर गर। अहिले हाम्रो देशमा राजा नभए तापनि राष्ट्र भण्डारी, हामी त्यो महिला जो असल छोरी हामीले पाएका छौँ, उहाँलाई पनि आदर गर्नुपर्छ। र संसारका राजनेताहरूको लागि पनि तपाईँले मेरो दायित्व यही हो कि उहाँहरूको लागि हामी प्रार्थना ठिक प्रकारले राज्य सञ्चालनमा उहाँहरूलाई त्यो बुद्धि र ज्ञान दिनुहोस् प्रभु भनेर पनि हामीले त्यो गर्नुपर्छ। तब मात्र हामी परमेश्वरको महिमा राज्यमा भएका निकायहरूको लागि कुदृष्टि लगाउने होइन। हामीहरूको सोच जहिले पनि सकारात्मक सोच हुनुपर्छ, नो होइन हजुर हुनुपर्छ। आमेन। तपाईँ अनि म एउटा डाँडामा बसालिएको सहर झैँ तिमीहरू पनि समाजमा देखाओ भन्नुभएको छ। त्यो देखाउने काम एउटा पास्टरको मात्र होइन, एउटा गुरुआमाको मात्र होइन। समाजमा हामी सम्पूर्ण जवानको त्यत्तिकै दायित्व छ, महिला दिदीबहिनीहरूको त्यत्तिकै दायित्व छ। त्यो निर्वाह गर्नको लागि तपाईँ अनि म हजुर फेरि उठ्नका लागि हामी तयार हुनुपर्छ।